आमाका हातमा देखेर म गाउँछु असारको गीत पातमा लेखेर, कोदाली हाँस्या बाह्र आमाका हातमा देखेर। गुडुङ्ग गर्छ आकाशमाथि उज्यालो फर्कियो, धरर गरी आकाशे पानी धरतीमा दर्कियो।
भाइ बहिनी।
बारीमा हेर्दा बाँझो छ खेत, खुयाउँछ बाबालाई, डढेछ बिउ हुरुक्क हुन्छिन् दुःख छ आमालाई। पासपोर्ट बनाई दाजुले पनि हुर्कियो विदेश, म पनि जान्छु भन्दैछ दिदी छोड्दैछ स्वदेश। रित्तो छ घर छिमेकमा पनि जन्तिन मलामी, विदेशको साथले नपुग्ने रहेछ नहुन्छ सलामी। घुँडाको बिराम बाबालाई सधैँ कम्मरको आमालाई, लैजान्छु हेल्पपोस्ट बिमा कार्ड बोकी औषधि खानालाई। सन्तोष मानु खानु छ आखिर सुखले कहाँ हुन्छ, जहाँ गए पनि खट्नु छ हात मुखले कहाँ हुन्छ। जुनको कथा जुनले भन्छ अँध्यारी रातमा, निराश जीवन बाँच्दैछन् बाबा न सन्तान साथमा। नगर पिर म छु नि आमा तिमीलाई सघाउला, बगर खेत उँधो र उँभो पसिना बगाउला। आँगनमा बसी सपना कोर्छु हिमाल चढेको, हिजोको सानो बिरुवा आज हलक्क बढेको, हिजोको सानो बिरुवा आज हलक्क बढेको। धन्यवाद।
सरस्वती माध्यमिक विद्यालय बाहुनडाँगीबाट शिक्षा बस्नेत बहिनीले अत्यन्तै राम्रो कविता प्रस्तुत गरेर जानुभएको छ।
मेरो कविताको शीर्षक रहेको छ विद्यार्थी जीवनमा अनुशासनको महत्त्व। अनुशासन भनेको के हो बुझौ मेरो प्यारा साथी, अनुशासन भनेको के हो बुझौ मेरो प्यारा साथी। त्यसैले बनाउँछ रे सबैलाई जाति, त्यसैले बनाउँछ रे सबैलाई जाति। अनुशासन विद्यार्थीको गहना जस्तै हो रे, अनुशासन विद्यार्थीको गहना जस्तै हो रे। यसको पालना गर्नुपर्छ यही राम्रो हो रे, यसको पालना गर्नुपर्छ यही राम्रो हो रे। अनुशासित भई पढ्यौँ भने असल हामी हुन्छौँ, अनुशासित भई पढ्यौँ भने असल हामी हुन्छौँ। अनुशासनकै अर्थ बुझी सही बाटोमै पुग्छौँ, अनुशासनकै अर्थ बुझी सही बाटोमै पुग्छौँ। अनुशासन बिनाको मानिस जन्म बिनाको पशु, अनुशासन बिनाको मानिस जन्म बिनाको पशु। यस्तै बानी बस्यो भने बग्छ धेरै आँसु, यस्तै बानी बस्यो भने बग्छ धेरै आँसु। धन्यवाद।
हरेक पाइलाको सहारा हो मेरो विद्यालय। किताबसँग रम्न सिकाउने मेरो विद्यालय। राम्रो कर्म गर्न सिकाउने थल हो मेरो विद्यालय। गुरुले हात समाई कख लेख्न सिकाउने ठाउँ हो विद्यालय। गुरुलाई नै भगवान समान मान्ने ठाउँ हो विद्यालय। किताबसँगै जीवनको पाना पढ्न सिकाउने ठाउँ हो विद्यालय। विद्यालयको सुनौलो भविष्य देखाउने ठाउँ हो विद्यालय। ज्ञानको ज्योति छँदै इतिहासमा नाम लेख्न सिकाउने ठाउँ हो विद्यालय। जात धर्म नछुट्याई सबैलाई सम्मान शिक्षा दिने ठाउँ हो विद्यालय। ज्ञानरूपी सागर र मन्दिर हो मेरो विद्यालय। हरेक पाइलाको सहारा हो मेरो विद्यालय। धन्यवाद।
घाम जस्तै घमाइलो, विद्यालय जाने दिनहरू घाम जस्तै घमाइलो। साँच्चै हजुर विद्यार्थी जीवन हुन्छ साह्रै नै रमाइलो। कलिलो त्यो मस्तिष्कमा अनेकौँ कुरा घुम्दछ, कलिलो त्यो मस्तिष्कमा अनेकौँ कुरा घुम्दछ। विद्यार्थी जीवनमा शिक्षाको ठुलै महत्त्व हुन्छ, विद्यार्थी जीवनमा शिक्षाको ठुलै महत्त्व हुन्छ। विद्यार्थी जीवनको पथमा उज्यालो दीप शिक्षाको ज्योतिले खिलाउँछ कलिलो मनमा रित। ज्ञानको प्रकाशले बनाउँछ उज्जवल बाटो, सपना साकार पार्ने अन्य विकल्प छैन है शिक्षाको साटो, सपना साकार पार्ने अन्य विकल्प छैन है शिक्षाको साटो। जीवनको यस्तो अमृत हो शिक्षा, जसको एक प्याला मात्राले पनि हृदयको प्यास मेटिन्छ। शिक्षा जीवनको अमूल्य रत्न हो, जसले गर्दा हरेक समस्याको हल भेटिन्छ। नपढेको मान्छेको केही छैन भर, शिक्षा नै हो हजुर बालबालिकाको संसार। नपढेको मान्छेको केही छैन भर, शिक्षा नै हो हजुर बालबालिकाको संसार। हामीले जिउनु पर्ने त लामो छ जीवन, तर हाम्रो लागि उपयोगी विद्यार्थी जीवन, तर हाम्रो लागि उपयोगी विद्यार्थी जीवन। शिक्षा जीवनको आधार स्तम्भ हो, लामो जीवनको यात्रा सहयात्री जो। आजको युगमा शिक्षाको व्यापकता यति धेरै भो, शिक्षाको जीवन यहाँ औँसीको रात्रि हो, शिक्षा बिनाको जीवन यहाँ औँसीको रात्रि हो। शिक्षा हो विद्यार्थी जीवनको चम्किलो फुल, यसलाई व्यवस्था गरे हुनेछ ठुलो भुल। शिक्षित भइयो भने पर्दैन कसै सामु झुक्न, शिक्षाकै खाँचो हुन्छ सफलताको शिखरमा पुग्न। बलिरहेको मैनबत्ती हो शिक्षा, जसको उज्यालोमा हराइरहेको आफू भेटिन्छ। जीवन माछा भए शिक्षा हो पानी, यसको आवश्यकतालाई बुझ्नु पर्दछ है नानी। जीवन माछा भए शिक्षा हो पानी, यसको आवश्यकतालाई बुझ्नु पर्दछ है नानी। आदर र सम्मान गर्न पनि शिक्षाले सिकाउँछ, विद्यार्थी जीवनमा यसले छुट्टै रस मिसाउँछ। आदर र सम्मान गर्न पनि शिक्षाले सिकाउँछ, विद्यार्थी जीवनमा यसले छुट्टै रस मिसाउँछ। शिक्षालाई अनावश्यक कसैले नि नभन, जिउन जाने सजिलो छ विद्यार्थी जीवन। शिक्षालाई आवश्यक कसैले नि नभन, जिउन जाने सजिलो छ विद्यार्थी जीवन। सपना देख्ने मात्र होइन, यसलाई पुरा पनि गरौँ। सपना देख्ने मात्र होइन, यसलाई पुरा पनि गरौँ। शिक्षाको प्रकाशमा जीवनलाई सपारौँ, शिक्षाको प्रकाशमा जीवनलाई सपारौँ। अभ्यास र अध्ययनले नै बनाउँछ उज्जवल भविष्य। शिक्षा नै हो विद्यार्थी जीवनको मूल मन्त्र। शिक्षा नै हो विद्यार्थी जीवनको मूल मन्त्र।
हामी समाज बनाउने क्रममा छौँ, समाजलाई सुन्दर बनाउने क्रममा छौँ, समाजलाई विकास गर्ने क्रममा छौँ। त्यसैले पुस्तकालय स्थापना गरेर हामीले चेतनाको दियो बाल्ने काम गर्ने को लागि अगाडि बढिरहेका छौँ। हामी त मुख्यतः तीन किसिमले ज्ञान आर्जन गर्न सकिन्छ भन्ने कुरा हो। म संक्षिप्तमा बोलेँ। एउटा राम्रो राम्रो ठाउँ घुमेर अवलोकन गरेर ज्ञान प्राप्त गर्न सक्छौँ। अर्को असल मान्छेहरूसँग सङ्गत गरेर ज्ञान प्राप्त गर्न सक्छौँ भने एउटा पुस्तक पढेर ज्ञान प्राप्त गर्न सक्छौँ। ज्ञानले भरिएको मान्छे मात्रै हरेक हिसाबले असल हुने हुँदा हामी त्यो ज्ञान प्राप्तिको लागि सबैजना लाग्नुपर्छ, सबैजना जाग्नुपर्छ। त्यसैले पुस्तक पढ्नु भनेको ठुल्ठुला विद्वानहरूसँग सम्पर्क गर्नु हो। यो कुरालाई हामी सबैले मनन गरेर अगाडि बढ्ने हो। र आजको यो कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरू यहाँ उपस्थित हुनुभएको छ र आफ्नो कविता पनि यहाँ आफ्नो कविता वाचन गर्नको लागि आउनुभएको छ। त्यसको लागि विद्यार्थी भाइ बहिनीहरूलाई पनि धेरै धेरै शुभकामना। तिमीहरू भविष्यका कर्णधार हो, असल मान्छे बनेर अगाडि बढ्नुपर्छ। मैले यति भने। कबाट कछुवा ख खरायो, कछुवासँग खरायो, कुद्न डरायो। कुनै बेला एउटा कथा छ त्यो। गमलामा सजाउने घर हाम्रो, नङ्ग काट्ने बानी हाम्रो कति राम्रो। मासगेरी ङ अनि चरीचुच्चे च, छराको छातीबाट झर्ना झरेछ। डाडु डाडु ज जस्तै गोरीसिंगे यहाँ, बिरालुले गर्छ म्याउ, पाठो बोल्छ म्या। टालाटुली पुतलीको ओठकाटो ट, ठडौरो बाली पढ डम्मरू ड। ढकनीको ढसँगै तिन धर्के अण, स्वर मिलाई पढौँ सधैँ तथ the the न। पार्टीको प पछि फलफुलको फ, बकुल्लाको ब अनि भटकारी भ। अब एउटा राम्रो कुरा है त, ध्यान दिनुपर्ने। चेतनाको दियो बाल्ने, चेतनाको दियो बाल्ने मान्छे राम्रो म, नराम्रो त कसैसँग गर्नु हुँदैन। आदरणीय बुढो रमाइलो र ल पढ्ने वकिलसँग ताल बेस, सटकणको कोण कोणमा षड्यन्त्रको स, देशको मूल कानुन हाम्रो संविधानको स, किसानको साथी तिमी हलिगुणे ह, वीरहरूको पंक्तिभित्र छेत्री अघि छ, पत्रकारको त्रसँगै ज्ञानी मान्छे ज्ञान, ज्ञान गुण बाँडो हामी मिलिजुली यहाँ, ज्ञान गुण बाँडो हामी मिलिजुली यहाँ। धन्यवाद।
डोका नाम्ला डाला बुन्नु हुन्थ्यो बाले, डोका नाम्ला डाला बुन्नु हुन्थ्यो बाले, मनभरि कुरा गुन्नु हुन्थ्यो बाले। डोका नाम्ला डाला बुन्नु हुन्थ्यो बाले, मनभरि कुरा गुन्नु हुन्थ्यो बाले। साँझ पर्ने बित्तिकै गोठतिर सबै, साँझ पर्ने बित्तिकै गोठतिर सबै, गाई भैँसी बाख्रा थुन्नु हुन्थ्यो बाले, डोका नाम्ला डाला बुन्नु हुन्थ्यो बाले। देशको अवस्था बुझ्नलाई होला, देशको अवस्था बुझ्नलाई होला, घरि घरि समाचार सुन्नु हुन्थ्यो बाले, मनभरि कुरा गुन्नु हुन्थ्यो बाले। फाटेको त्यो, फाटेको त्यो दौरा सिउनलाई, फाटेको त्यो दौरा सिउनलाई सियोमा धागो उन्नुहुन्थ्यो बाले, डोका नाम्ला डाला बुन्नुहुन्थ्यो बाले। गाउँघरको विकास गर्नुपर्छ भन्दै, गाउँघरको विकास गर्नुपर्छ भन्दै असल व्यक्ति सधैँ चुन्नुहुन्थ्यो बाले, डोका नाम्ला डाला बुन्नुहुन्थ्यो बाले, मनभरि कुरा गुन्नुहुन्थ्यो बाले। धन्यवाद।
ज्ञानको दीप बाल्छ शिक्षाले, अन्धकार हटाई दिशा देखाउँछ शिक्षाले, दिमाग खुल्छ, मन उज्यालिन्छ, शिक्षाबाटै जीवन सुधारिन्छ। साक्षर बनाउँछ, सोच बदलिन्छ, साक्षर बनाउँछ, सोच बदलिन्छ, हिंसा होइन मानवता फैलाउँछ, शिक्षाले सत्यको बाटो देखाउँछ, अज्ञानतालाई छर्दै गरेको घामलाई हटाउँछ। कलम समाएर सपना कोर्छ, कलम समाएर सपना कोर्छ, पढे लेखेकाले देश गर्व गर्छ, विद्यालय हो ज्ञानको बगैँचा, जहाँ फुल्छ उज्यालोको साँचो चाहना। शिक्षा भनेको गहना हो जीवनको, शिक्षा भनेको गहना हो जीवनको, अवश्य गरौँ सम्मान शिक्षाको, हाम्रा पाइला सही दिशामा जान सक्छन्, शिक्षाबाटै देश अघि बढ्न सक्छ। धन्यवाद।
अहिले दुई तिनजना बालबालिकाहरूले यति सानो उमेरमा पनि आफैले यति मजाले रचेर ल्याउनु भएको कविताले साँच्चै मन छोयो।
नेपाल अधिराज्यभरि यो सडक पुस्तकालय दोस्रो। यहाँहरूले बुझ्नु होला फेरि पनि नेपाल अधिराज्यभरि नै सडक पुस्तकालय, यानि कि सडकमा हिँड्दै गरेका बटुवाहरूले समेत यसो पसेर यो पुस्तकालयबाट, यहाँ पुस्तकालयमा रहेका पुस्तकहरू पढेर ज्ञान प्राप्त गर्ने अवसर जुरेको छ। यो अवसर संयोजन गरिदिनु हुने केसाङ लामाज्यूलाई पुनः अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँ लगायत अन्य साहित्य क्षेत्रमा रहनुहुने व्यक्तित्वहरू जस्तै आदरणीय सर वडा नम्बर 5 का वडा अध्यक्षज्यू कनक बहादुर कार्कीज्यू, जसले यो सडक पुस्तकालय कार्यक्रम सार्थक तुल्याउनका लागि भित्रको त भौतिक सामग्री दराजमा लागत हुने रकम सहयोग प्राप्त गर्नुभएको छ। उहाँलाई मन्दिर संरक्षण समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। साथै अब पछि हामीले थाहा पाउनेछौँ अन्य व्यक्तित्वहरूले पुस्तक सामग्रीहरू उपलब्ध गराउनु भएको छ। उहाँहरूलाई म अन्तर्हृदयबाट आभार प्रकट गर्न चाहन्छु। हाम्रो ज्ञानको आधार भनेकै पुस्तक हो। पुस्तकको क ख ग नभइकन हामी ज्ञानी हुन कदापि सक्ने छैनौँ। हामीले नानी बाबुहरूलाई स्कुल पठाउनु परेको भनेको ज्ञानी बनाउनको लागि भने जस्तै हामीले समेत आफ्नो उमेर अनुसार उपलब्ध भएसम्म पुस्तक पढ्ने बानी बसाल्नु पर्दछ। पुस्तकले ज्ञानको तेस्रो ज्योति, तेस्रो नेत्र खोल्ने काम गर्दछ।
विश्ववेदाः स्वस्ति नो नक्षत्रो अरिष्टनेमि स्वस्ति नाम बृहस्पतिर्दधातु। ओम शान्तिः शान्ति सर्वेषु शान्ति भवतु।
हाम्रो सडक पुस्तकालय उद्घाटन भइरहेको छ। यस सडक पुस्तकालयका परिकल्पनाकार आदरणीय अग्रज पत्रकार वरिष्ठ साहित्यकार आदरणीय चन्द्र भण्डारीज्यूबाट यस सडक पुस्तकालयमा पुस्तक मन्दिर समिति संरक्षण समिति अध्यक्ष।
मन्दिर संरक्षण समितिका अध्यक्षज्यूले ग्रहण गर्दै हुनुहुन्छ र यो रचनात्मक र सिर्जनात्मक कार्यले अझ निरन्तरता पाउँदै जाओस्। साना साना विद्यार्थी भाइ बहिनीहरूको रचना र सृजनशीलता जाग्दै जाओस्। धन्यवाद।
र यो अब नेपालमा यो दोस्रो भएको छ। अब धुलाबारीमा अर्को तेस्रो हुँदैछ। तनहुँ चितवनतिर पनि हामीसँग कुराकानी हुँदैछ। पुस्तक कति चाहिन्छ म छु भनेको छु। आज पनि मैले दुई झोला किताब ल्याएको छु, अरू पुस्तक घरमा छ। र म सबैले आफ्ना पुस्तकहरू यहाँ दिनुहोस् भन्छु। कानुनका किताबहरू दिनुहोस्, महिलाहरूका किताब दिनुहोस्, बालबालिकालाई हित हुने किताबहरू दिनुहोस्, धर्मशास्त्रका किताबहरू दिनुहोस्, विभिन्न धर्मावलम्बीहरू हुनुहुन्छ त्यो पुस्तकहरू दिनुहोस्। अनि हामीसँग पाठ्यक्रम छ त्यो पनि ल्याएर दिनुहोस्, पुस्तक जे छ त्यो ल्याएर दिनुहोस्। यो साँच्चै ठुलो कुरा हो। यसको मूल्याङ्कन अहिले हुँदैन, यसको मूल्याङ्कन यसको फल पछि लाग्छ। आज हामीले आँप रोप्यौँ, आज फल्दैन। जब फल्न थाल्छ नि त्यो मालदा आँप, आहा कस्तो मिठो हुन्छ, चर्र चिरेर सुधारेर त्यसलाई प्रसादको रूपमा खाँदाखेरि कस्तो राम्रो हुन्छ। यो पछि यो बालबालिकाले जब यो पुस्तकहरू यहाँ आएर पढ्नेछन् अनि देश विदेशका पुस्तक पढिसकेपछि खास गरी मेरो अभिभावकहरूलाई मेरो प्रश्न छ, तपाईँ त मोबाइलमा अल्मलिनु भयो, 24 घन्टा नरिसाउनु होला। नानीहरूलाई पनि मोबाइलै दिनुभयो। अमेरिकामा अहिले किताबमा जाऊ, लाइब्रेरीमा जाऊ भन्न थालियो र एउटा अभियान चालु न हामीले नि यो बाँच्दाखेरि गर्ने भनेर एउटा अभियान स्वरूप यो सुरु गरिएको छ। र यो अभियानमा कहाँ गर्ने त काँकरभिट्टा? यो कुरा सुन्ने बित्तिकै यस क्षेत्रका कलाकार, यस क्षेत्रका एकजना सफल उद्घोषक, सफल गायक सङ्गीतकार, सफल चित्रकार, सामाजिक अभियन्ता केसाङ लामाले यो कुरालाई सहज र स्वीकार गर्नुभयो र यो ठाउँलाई रोजेर एउटा पुस्तकालय बनाउने काम भयो। तपाईँहरूले उहाँलाई कति चिन्नुभएको छ? उहाँ काठमाडौँ बसेको मान्छे गाउँ फर्केर आउनु भएको छ। यस्तो मान्छे तपाईँले 100 चोटि पशुपतिनाथमा गए पनि, त्यो बौद्ध धाममा गएर आए पनि जन्माउन सक्नुहुन्न। त्यस्तो व्यक्ति तपाईँहरूले पाउनु भएको छ, उपयोग मजाले गर्नु, मलाई घोट्नु होला। सडक पुस्तकालय हो यो, यसको रक्षा सबैले गर्नुपर्छ, किताब चोर्न पाइँदैन। त्यसो हुँदाखेरि पुस्तक चाहिँ ल्याएर यहाँ बरु दिनु, पत्रिका ल्याएर दिनु होला। मैले दुई झोला किताब ल्याएको छु, अरू किताब मसँग छ। र तपाईँहरू घरमा जे जे छ, रामायण छ, महाभारत छ, बुद्धवाणीहरू छन्, जे जे छन् ल्याएर यहाँ दिनु होला। यति नै भन्छु, यहाँ धेरै भन्नु हुँदैन, घामले टट्याएको छ। अब म मेरा पुस्तकहरू हस्तान्तरण गर्छु, तर यो किताब पढिदिनुपर्छ, पढ्नेले यहाँ नाम दर्ज गर्नुपर्छ, को को आयो त्यो दिन रजिस्टरमा नाम हुनेछ। त्यसो हुँदाखेरि यो पुस्तक मैले हस्तान्तरण गरेँ। ल, धेरै धेरै धन्यवाद छ सर। हस्, ल, यसको संरक्षण रहोस्, यसको सुरक्षा रहोस्। यो सडक पुस्तकालय हो, सबैले पुस्तक बोकौँ। हाम्रो सडक पुस्तकालय अमर रहोस् भन्नु होला। हाम्रो सडक पुस्तकालय, हाम्रो सडक पुस्तकालय, हामी सबैको जय होस् है त। धेरै धेरै धन्यवाद छ। हवस्, ल ताली बजाइदिनु मजाले। यति नै भन्छु, घाममा धेरै भन्नु हुँदैन। यो एउटा अभियान हो, जब आमाहरू जाग्दैनन् देश जाग्दैन।
नेपालमै दोस्रो सडक पुस्तकालय आज झापाको मेचीनगर 8 स्थित नवदुर्गा मन्दिरमा स्थापना गरिएको छ। केसाङ सर, कस्तो अनुभव भइरहेको छ यो सडक पुस्तकालय, के भन्नुहुन्छ?
धेरै खुसीको अनुभूति भइरहेछ। आज हामीले नेपालकै दोस्रो सडक पुस्तकालय हाम्रै मेचीनगरभित्र स्थापना गर्न पाउँदाखेरि हामीलाई साँच्चै धेरै हर्ष विभोर पनि भएको छौँ। र आज यो कार्यक्रम गरिरहँदा हामीले कविता वाचन गरायौँ। यहाँको नानीहरूले स्कुलबाट चाहिँ यहाँ सहभागिता भएर धेरै राम्रा राम्रा कविताहरू उहाँहरूले प्रस्तुत गर्नुभयो र वाचन गर्नुभयो। अति नै सुन्दर, अति नै सुन्दर कार्यक्रम। यस्तो कार्यक्रम गर्न पाउँदा खुसी पनि भएको छ र यस्तो कार्यक्रम अरू ठाउँ पनि होस् भन्ने चाहन्छु।
पुस्तकालय, सडक पुस्तकालय।
मेरो नाम भीम श्रेष्ठ, सरस्वती मावि घर मेचीनगर 3। यो त एकदमै उदाहरणीय प्रशंसनीय कार्य छ। शब्दले अलिक समेट्दैन कि जस्तो लाग्यो। धेरै खुसी लागिरहेछ। यसो मन्दिर जस्तो पवित्र ठाउँमा यो शैक्षिक मान्छेलाई विद्वान बनाउने कार्यक्रमको सुरुवात भएको छ। यसको भरमग्दुर प्रयोग यस समुदायले गरोस् र आगामी दिनहरूमा हाम्रो संस्कृति, भाषा, वेशभूषा सबैको उत्थान होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद सर, धन्यवाद।
मेरो नाम मिनु सुवेदी, म चाहिँ शिक्षा क्षेत्रमा काम गर्छु। आजको यो स्ट्रिट लाइब्रेरीको कन्सेप्ट नै अत्यन्त प्रशंसनीय छ। आज यस्तो यो गरिमामय प्रोग्राममा मैले एटेन्ड हुनु पाउँदा मलाई एकदमै खुसी लागेको छ। यो आजका बालबालिकाको आवश्यकता पनि हो। अहिले बच्चाहरू धेरै जस्तो ग्याजेट एट्याचमेन्टमा बिजी भइराख्दा चाहिँ हामीले यो एउटा पुस्तक पढ्नुपर्छ है भन्ने एउटा बानीको विकास पनि यो लाइब्रेरीले गर्नेछ भन्ने मलाई आश लागेको छ। धन्यवाद।